तपाईँको हात कामिरहेको छ कि पुलिसज्यू? तपाईँ हात नकामिकन कुरा गर्नु न।
तपाईँले पत्र पुलिसमा पछि दिइहाल्छु तपाईँलाई।
अहिले चाहिँ के कारणले तपाईँहरूले लानुहुन्छ पत्र आउनु?
हो, यहाँ।
मलाई लिएर जानु सर होइन।
किन?
मलाई किन लानु, के गर्नु?
तपाईँ किन लानु?
म उहाँसँगै हिँड्ने मान्छे।
होइन, मैले बुझेँ कि त्यसमा विश्वास नगरौँ। तपाईँ पनि कानुनको सहयोग गर्ने मान्छे हामीले देखेका छौँ, कुरो बुझ्नुभयो नि? कानुन सहयोग गर्ने मान्छे त कानुन सहयोग गरिदिनु पऱ्यो नि त, हो कि?
पत्र त के आयो एटलिस्ट हामीले हेर्न त पाउनु।
होइन, मैले बुझेँ कि
हामीलाई पत्र दिने भाइ फेरि।
तपाईँ अब भिडियो गर्नु पाउनुहुन्न नि।
होइन, सुन्नु न, तपाईँहरूले हामीलाई कसो खबर गरेर, तपाईँहरूले खबर गरेर सर, हामी आउँछौँ, हामी त्यही ठाउँमा आउँछौँ तपाईँलाई सहयोग गर्न।
होइन, बिस्तारै बोल, बिस्तारै बोल।
फेरि यही समस्या।
होइन, हुन्छ सर, किनभने तपाईँले एटलिस्ट जानकारी त दिनुपर्छ नि हामीलाई।
कस्तो जानकारी?
तपाईँले कसले खबर गरेर आउनुभयो? हाम्रो पनि छैन, हाम्रो पनि छैन, केही छैन, हामी
तपाईँले जे कुरा सुन्नुहोस् सर, तपाईँले जे कुरा गर्नुहुन्छ नि, त्यो समाधान गरौँ। पुलिस के
तपाईँले
प्रहरी के मान्दैन?
प्रहरीले त हामीसँग सहयोग मागिरहेको छ,
अनि अब आफैले भन्नुहुन्छ प्रहरी
होइन, तर तपाईँले पत्र दिनु पर्यो नि त सर।
पत्र यहाँ छ त।
मोबाइलमा देखाएर हुँदैन, तपाईँहरू पत्र देखाउनु न, भइगयो त।
पढ्नुहोस्।
के कारण हो त्यो त भन्नु
तपाईँको त यसरी होइन, तपाईँ यसरी मिल्दैन।
खोइ पढेर सुनाउनुहोस्।
पढेर म हो, यसरी पढेर सुनाउनु।
पढेर सुनाउनुहोस्। उहाँलाई पक्रिनु अगाडि मलाई पक्रिनु।
यहाँ छ श्री जिल्ला प्रशासन कार्यालय, बबरमहल, काठमाडौँ। उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जाहेरीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा है, अनुसन्धानको सिलसिलामा देहाको परिचय वचन खुल्नेका व्यक्तिलाई तत्कालै प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने भएको तत्कालै निजलाई पक्राउ गरेमा।
पढ्न जान्नुहोस्।
राम्रोसँग पढ्नु न, अलि राम्रोसँग पढ्नुहोस्, हात नकामिकन पढ्नुहोस्।
उसले पढ्छ, पढ्छ नि।
पत्र लिएर आउनुहोस्, हाम्रो मान्छे हुनुहुन्छ, आउँदै हुनुहुन्छ, निर्मललाई फोन गर।
तपाईँहरूको समस्या के हो, त्यो देखाएर आउनुहोस् न, किन यतिको हामीले मोबाइलको भरमा के गर्छ हामीले बुझ्नु पर्यो।
तपाईँले किन चाहिँ लान
कारण पछि।
होइन, तपाईँहरू नातिकन कुरा गर्नुहोस्, नातिकन कुरा गर्नुहोस्, न उ गरिकन कुरा गर्नुहोस्।
म पढ्दैछु के। उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जाहेरीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा देहाको परिचय, होइन, देहाको परिचय।
यो पुलिसहरूले पुलिसहरूले त पत्रै नदिई पक्रिनु आएको छन्।
पत्र छ त हामीसँग।
पत्र पत्र लिएर आउनुहोस्, अन्त यो के भनेर हामी पत्र हेर्छौँ नि।
यहाँ यही माथि आएको।
तपाईँको हात कामिरहेको छ कि पुलिसज्यू? तपाईँ हात नकामिकन कुरा गर्नु न।
पत्र वचन खुलेको तपाईँ सुन्नु न, कसले पढाउनु?
कहाँ सर, प्रशासन कार्यालय काठमाडौँ बबरमहल।
सुनिरहेछ।
देखो नि।
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जाहेरीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा, यो कसलाई लेख्नै नआउने मान्छे त्यहाँ के हो यो?
होइन, सिलसिलामा न,
बिचरा।
सिलसिलामा देहाको परिचय
पत्र ल्याएको।
यो पत्र
देहाको परिचय वतन खुलेका व्यक्तिलाई तत्कालै, चुप लाग्नुहोस् एकछिन, प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने र तत्काल निजलाई पक्राउ नगरे मुद्दा सम्बन्धी प्रमाणहरू लोप नाश गर्न सक्ने र निज समेत भागी जाने सम्भावना देखिएकोले।
कहाँ भागेछ र म?
देहाको जर्मनबाट आफ्नो छोराछोरी लिएर आउने मान्छे भाग्छ? कसले लेखेको यो?
अब बिचरा उहाँलाई के थाहा? नगराउनु, नगराउनु अरे, नगराउनु।
परिचय खुलेको व्यक्तिलाई मुलुकी फौजदारी कार्यविधि महिला 2047 संहिता 2047 दफा 9 को उपदफा 3 बमोजिम पक्राउ गर्ने अनुमति पाउने आधार सादर अनुरोध गरिएको छ।
पक्रिनु।
अक्षर जिरो केही छैन बुझ्ने। कसले पठाएको यो? मार्नै लान आँटेको कि किडन्याप गर्न लान आँटेको हामीलाई थाहा छैन। अर्को कुरो होइन, गोरोपना, उचाइ 5 फिट 3 इन्च, मझौला शरीर भएको, शरीरको शुद्ध बनावट सहित त्यहाँ लेखेको रहेछ।
अभद्र व्यवहार छ।
अर्को कुरा जिल्ला प्रशासन कार्यालय हुलिया लेखेको अरे। जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँमा जारी गरिएको पक्राउ अनुमति हामीलाई ओरिजिनल ल्याउनुहोस् अनि लानुहोस्। यो
हामी यहीँ हुन्छौँ कि।